अबे
मजा आयो, मजा आयो, बबालै मजा आयो, मजा आयो।
ए घर छोड्दै आउन मलाई।
फिल्म एकदमै राम्रो छ, तर पिसाब फेरेर छिर्नु होला।
नखाएर आउनु होला।
मुभी एकदमै राम्रो छ, रमाइलो पनि छ, डरलाग्दो पनि छ, तर अलिकति फ्यामिलीसँग हेर्नलाई चाहिँ अलि अप्ठ्यारो टाइपको छ, तर अरू चाहिँ एकदमै एकदमै राम्रो।
एकदमै राम्रो काम प्रियंका म्यामको।
मम्मी हेरेर मम्मीको याद आयो।
थोरै डरायौँ तर राम्रो छ।
डर लाग्दो, एकदम
बबाल लाग्यो, बबाल।
कस्तो लाग्यो तपाईँहरूलाई?
डर लाग्यो, एकदम डर लाग्यो। राम्रो राम्रो एकदम।
लिनुलाई आँखा छोपेर यस्तो गरेर हेरेको मैले, डर लागेर, धेरै डर लाग्यो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई।
फिल्मले अघि डरायो कि यहाँ बढी प्रियंकाजीले डराउनु भयो?
हल्का फिल्ममा पनि डराएको है, यहाँ त देखेर डर लागेन मलाई।
एकदम डर लाग्यो। हो? अहिले फिल्मले बढी डर लगायो कि यहाँ प्रियंकाजीले बढी डराउनु भयो?
फिल्ममा पनि त्यस्तै, अहिले देख्दा
अहिले त एक्साइटमेन्टले होला, राम्रै लाग्यो, अहिले त त्यस्तो भएन।
राम्रो मुभी, एकदम राम्रो छ, अझै अगाडि बढ्नु होइन।
नेपाली मुभी हरर चाहिँ मेरो फर्स्ट टाइमै थियो यो।
ए हो र?
फर्स्ट टाइम नै थियो। अनि कस्तो रहेछ त?
एकदम राम्रो लाग्यो मलाई, एक्सपेक्टेसन भर्सेस रियालिटी
गर्दा चाहिँ कस्तो हुँदो रहेछ त मुभी?
बलिउड हलिउडको सँग कम्पेयर गर्दाखेरि चाहिँ नेपाली
सिमिलारिटी के छ, डिफ्रेन्ट के रहेछ त?
के छ? VFX राम्रो थियो, VFX अब the transition was really good as well होइन, त्यो सिन्सहरू like it looks really realistic, त्यसो मेकअप पनि राम्रो थियो।
Thank you, thank you. देख्नुभयो नि, मैले देख्नुभयो के भनेको थिएँ तपाईँहरूलाई, मम्मीलाई बोलाउनु, मम्मी आउनुहुन्छ भनेको थिएँ, मम्मी आउनुभयो। ल के भन्न मन छ भन्नु, यता हेरेर भन्नु, यता यता होइन।
Thank you so much. Thank you.
फेरि आउनेछु मेरो ड्याडलाई पनि लिएर।
Thank you so much. Thank you for so much.
Mummy के भन्न मन छ यता मम्मी?
मलाई पनि एकदमै लाग्यो राम्रो।
डर त लागेन?
लागेन।
तपाईँलाई के भन्न मन थियो? भेट्ने भने नि ल भेट्नु। के भन्न मन छ प्रियंकाजीलाई?
Thank you, thank you.
भूतहरू यस्तो राम्रो हुँदो रहेछन् है बाबा, यस्तो भूत पायो भने त के गर्ने, घर लिएर जाने हो?
लाग्ने लाने घर।
म चाहिँ लादिनँ, म चाहिँ लादिनँ।
लग्न।
म त लादिनँ।
लग्न आज एक दिन।
नै नै नै, म त लग्दिनँ।
घे गरेर सुत्ने नि।
म त लादिनँ। तपाईँहरू लाने। तपाईँ डराउनु भयो? डराउनु पर्दैन। तपाईँले त आज मम्मीलाई घर लिएर जाने हो, लिएर जाने होइन?
आज म उसकोमा जान्छु पहिला, म तपाईँकोमा भोलि आउँछु कि।
Always welcome.
एकदम डर लाग्यो लास्ट पार्टमा चाहिँ।
मजा आयो। अबे
मजा आयो, मजा आयो, बबालै मजा आयो, मजा आयो।
ए साह्रै मजा। हरिवंश दाइको आवाज
भूतलाई हँसाउनु भयो तपाईँले।
फोन पाल्यो।
होइन, एकछिन क्यारेक्टर छोडिदिएको।
होइन, भूतलाई नै हँसाउनलाई जे होस् कमेडियनहरू चाहिँ सफल भयो यार, मलाई खुसी लाग्यो।
Thank you, thank you, thank you.
मलाई नि एकदम खुसी लाग्यो है, जे भयो नि तपाईँहरूले।
ए घर छोड्दै आउन मलाई। कडा कडा कडा।
हँसाइदिनु पर्यो फेरि उहाँलाई।
होइन, आज तर्सिने माहौल छ, आज नहाँसौँ भन्छु म चाहिँ, किन यो माहौललाई बरकरार राखौँ होइन, फेरि हाँस्यो भने त फिल जान्छ नि त होइन। सो त्यही भएर चाहिँ मैले यो माहौललाई चाहिँ हामी यसरी नै त्रासित अनि होइन राखौँ भन्न चाहन्छु।
तपाईँले एकदम मिस गरिराख्नु भएको थियो।
उहाँले चाहिँ एकदमै
हजुर, उहाँदेखि त डरलाग्दो नै अवस्था छ। जस दर्शकहरूलाई अब के भन्न चाहन्छु भने फिल्म एकदमै राम्रो छ, तर पिसाब फेरेर छिर्नु होला।
पानी नखाएर आउनु होला।
देख्नुभयो नि,
त्यही हो, त्यही हो।
प्लिज के दिदी, कस्तो हो नि आज त तपाईँहरू मम्मीलाई घर लिएर जानु न है, सुमनजी घर लिएर जानु न है मम्मीलाई।
नलैजाउँ, हाम्रो घरमै मम्मी हुनुहुन्छ।
होइन होइन, प्रियंका कार्की जस्तो मम्मीलाई लिएर जानु पर्यो नि।
प्रियंका कार्की जस्तो लान पाए त हुन्थ्यो, अब यस्तो त कसरी लिएर जानु होइन, के हो?
त्यही हो, त्यही हो।
भरत मणिजी लिएर जाने हो?
हजुर। त्यही त अघि दोस्तले भने जस्तो।
के भयो?
यता हेर्नु।
यस्तो तर्साउने मम्मी चाहिँ लान सकिँदैन क्या।
होइन होइन,
तर्साउने मम्मीको लागि चाहिँ फिल्म हलमै आउनुपर्छ क्या। यस्तो मम्मी हेर्न चाहिँ फिल्म हल आउने हो।
आज रोज डे, प्रियंका कार्कीको कानमा एउटा मात्र रोज छ, तपाईँहरू चारजना मध्ये कसले दिनुभयो?
उहाँको एउटै श्रीमान छ त एउटै त हुन्छ त नि। के कुरा गर्नु होला, होइन के कुरा गरेर
प्रियङ्काजीलाई यसै नसोधौँ न होइन, यति चारजना मध्ये चाहिँ कसै एकलाई रोज दिन पर्ने भयो भने चाहिँ कसलाई दिनुहुन्छ प्रियङ्काजी?
सबैलाई दिन्छु, सबै मेरो भाइहरू हो,
त्यही भाइहरू
एउटा छ नि त
कति माया गर्छु म सबैलाई।
अनि
रोज, एउटा छ, रोज एउटा छ।
होइन तर के अरे
त्यो मैले
हामी कसलाई पनि चाहिँदैन, हामी आफै सजिलो बनाइदिन्छौँ उहाँलाई, हामी कसैलाई पनि चाहिँदैन। आयुष्मानजी
प्रियङ्काजी, आयुष्मान दाई त अहिले नेपालमा हुनुहुन्न होइन, यो रोज चाहिँ हजुरलाई कसले दियो खासमा?
मलाई एकजनाले अडियन्सले दिनुभएको एक्चुली, जाँदा जाँदै ठ्याक्क हातमा, त्यस्तो मेरो फर्स्ट रोज डेको।
तपाईँ यार भूत बनेर हिँड्दाखेरि नि बाटोमा मोमोदेखि लिएर पानीदेखि लिएर सबै रोजदेखि लिएर सबै दिनुहुन्छ त, के हो यस्तो?
म सधैँ भन्दिनँ भूतसँग डराउनु पर्दैन भनेर, उहाँहरूको आफ्नै पर्पस हुन्छ क्या। जस्तो मेरो पर्पस यिनीहरूलाई मार्ने होइन नि त, जुन म भूत छु, जसलाई मार्नु पनि मैले मारिसकेँ फिल्ममा,
वाह वाह वाह।
ला सस्पेन्स नै खुल्यो नि त अब त।
हो नि, जसलाई मार्नु पनि मैले।
फिल्म राम्रो थियो, डराउनु पर्ने सिनेमा डर लागि नै राखेको थियो, त्यही नै सत्य हो।
साजनजीको डराएरै हो साजनजी, यो पसिना आएको तपाईँको?
होइन, तपाईँहरू एकदम भिड भएर बस्नुभयो, यो गर्मीले पनि हो होइन, त डरले पनि एकदम पसिना आएको थियो होइन। अनि अब
अहिले त प्रियङ्काजीको हटनेसले हो, छेउमै हुनुहुन्छ हटस्पटवाला के।
डेफिनेटली त्यो पनि एउटा कारण हो होइन। अनि ओभरअल यो मुभीकै कुरा गरौँ न हामी, मुभी एकदमै बवाल छ होइन, सबैजनाले होइन। सिरियसली हामी अहिले कमेडी गरिराख्दा पनि अब हामीले अब कतिवटा ठाउँमा भनेपछि एउटै क्यामेरामा भने होला देखि है, तर मुभी एकदम ब्रिलियन्ट मुभी बनेको छ। सब जतिजना पनि हरर मुभी लभरहरू हुनुहुन्छ, प्लिज एकचोटि चाहिँ हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यही हो।
सुमनजी के छ?
अहिले भन्नै सक्ने खालको मुडमा त छैन म, यत्रो तर्साउने गरी बस्नु भएको छ।
हजुर हजुर
प्रियंका दिदीको विषयमा त मैले त के अडियन्सले नै यो फिल्म पछाडि अझ धेरै खुलेर प्रशंसा गर्नेछन् जस्तो लाग्छ। हुन त हरेक फिल्ममा प्रियंका दिदीले त राम्रो गर्नुहुन्थ्यो, उहाँले पनि राम्रो गर्नुभएको छ होइन। अनि मजा आएछ। के अरू के क्वेसन के थियो यो?
हजुर, के अरे तारिफ गर्नु पर्यो भने उहाँकै तारिफ ल, प्रियङ्काजीको अहिले जुन रूप छ उहाँको तारिफ गर्नु पर्दाखेरि चाहिँ।
अरू कति पैसा लिइसकेपछि यति क्यारेक्टर डुबिन सकिन्छ होइन? कार्कीहरू ट्यालेन्टै हुन्छन्, त्यसमध्येको प्रियंका कार्की अद्भुत हो। Thank you very much, नमस्ते, धन्यवाद सबैलाई, thank you.
यता Bharatmani चाहिँ के छ तपाईँको आफ्नो स्टाइलमा चाहिँ कसरी प्रशंसा गर्नुहुन्छ?
मेरो यो आफ्नै स्टाइल हो होइन, कसैको स्टाइल होइन, यो आफ्नै स्टाइल हो यो। ठ्याक्कै जे जे हो आफ्नै स्टाइलमा आएको छु। हेर्नु भूत हाँस्नुभयो आज होइन। ठिक छ, अब यो मुभी हामीले हेऱ्यौँ, एकदमै धेरै राम्रो छ। हरर मुभी मन पराउने मान्छेहरूको लागि उत्कृष्ट मुभी बनेको छ। सबैजना हल हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। दिदीको, दिया दिदीको होइन, निर्देशकज्यूको, सबै ओभरअल आर्टिस्टहरूको काम एकदमै दामी छ। सबैजनालाई मुभी हेरिदिनु, मम्मी मुभी हेरिदिनु भन्न चाहन्छु।
Thank you, thank you.
bus, thank you, thank you, thank you, thank you. हस्, नमस्कार,
सुलक्षण दाई तपाईँ आउनु त। हजुर भयो हजुरहरूलाई, सुलक्षण दाईलाई।
हस्, धन्यवाद।
अब सुलक्षण दाईको र म प्रियङ्काजीको गर्छु। होइन, उहाँ चाहिँ हाम्रो उहाँको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ।